हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ थम्बनेलबाटै थाहा भइसक्यो होला कति इम्पोर्टेन्ट भिडियो छ र आजको भिडियोमा के भइरहेछ भन्ने कुरा है। आजको भिडियोमा तपाईँहरूको चाहिँ 5 टु 8 मार्क्स है कहीँ पनि जाँदैन, तपाईँहरूको गोजीमा आउँछ है। तपाईँहरूलाई चाहिँ क्लोरोफर्म टपिक है, यो टपिकबाट चाहिँ तपाईँहरूले एउटा मार्क्स पनि तपाईँहरूको चाहिँ कहीँ जाँदैन है। तपाईँहरूको चाहिँ यो 5 टु 8 मार्क्स तपाईँहरूको चाहिँ अब गोजीमै आउँछ है। किनभने आजको यो भिडियोमा तपाईँहरूको चाहिँ क्लोरोफर्मलाई अल है डिटेल तपाईँहरूलाई सबै इम्पोर्टेन्ट क्वेसनहरू आउनु जति तपाईँहरूको चाहिँ यसमा आउने थ्योरी होइन सबै तपाईँहरूले चाहिँ आज क्लियर गरिदिन्छु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला है। एकदमै इम्पोर्टेन्ट टपिक हो। तपाईँहरूले चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मनपर्छ अथवा तपाईँहरूलाई हेल्पफुल लाग्छ भनेपछि मात्र लाइक गर्नुहोस् है, केही छैन त्यसमा। तपाईँहरूले चाहिँ पहिला के गर्नुहोस् है, पहिला के गर्नुहोस् भनेको चाहिँ है यो भिडियो हेर्नुहोस् है, हेर्नुहोस् अनि हेर्दै हेर्दै के बनाउनुहोस्, नोट पनि बनाउनुहोस् है। किनभने नोट बनायो भने तपाईँहरूले फेरि पनि हेर्नलाई हेल्प हुन्छ नि त होइन। पछि इक्जाम त अझ आउनु धेरै छ, मतलब कि 45 डेज जति छ है। त्यही भएर चाहिँ नोट पनि बनाउँदै गर्नुहोस् होइन, एकदम सर्ट फर्म होइन नोट पनि क्रिएट हुन्छ तपाईँको चाहिँ, अनि पछि रिभिजनको लागि चाहिँ हेल्प हुन्छ है। ल हामी स्टार्ट गरौँ भिडियो। हाम्रो टार्गेट के हो? ए प्लस हो है, जसको पनि ए प्लस हुन्छ। अथवा तपाईँहरूले पास हुने मात्रै सोच्दै हुनुहुन्छ भने पनि होइन, क्लोरोफर्म इम्पोर्टेन्ट टपिक हो। क्लोरोफर्मबाट चाहिँ मार्क्स 5 टु 8 मार्क्स सोध्छ, 5 मार्क्स त जसरी पनि सोध्छ है। त्यही भएर चाहिँ क्लोरोफर्मलाई चाहिँ के गर्नुहोस्, के नगर्नुहोस्, स्किप नगर्नुहोस् है। आज क्लियर भएर जाने। ल पहिला क्लोरोफर्म भनौँ है। क्लोरोफर्म भनेको के हो भने चाहिँ तपाईँहरूलाई हेर्नुहोस् है, क्लोरोफर्म भनेको के हो, के भयो? क्लोरोफर्म भनेको एउटा सल्भेन्ट हो है। यहाँ हेर्नुहोस्, मैले चित्र पनि यहाँ टाँस दिएको छु, हेर्नुहोस्। क्लोरोफर्म भनेको यो प्याकेटमा के हो, यो बक्समा के हो, क्लोरोफर्म हो है। यो डब्बामा हेर्नुहोस् यस्तो हुन्छ है क्लोरोफर्म, यहाँ लेखा पनि छ है, क्लोरोफर्म हो यो। अब यसलाई चाहिँ यहाँ एउटा बच्चालाई के गरिरहेको छ, यो सुँघाइरहेको छ नि त। तपाईँले फिल्ममा हेर्नुभयो होला होइन, क्लोरोफर्म चाहिँ सुँघाएर मतलब के रुमालमा सुँघाएर चाहिँ के गर्छन्, बेहोस गर्छन् नि होइन, गुन्डाहरूले चाहिँ किडन्याप गर्ने बेला हो। त्यो चाहिँ के हुन्छ, क्लोरोफर्म हुन्छ। तर त्यसमा के हुन्छ, सुँघाउने बित्तिकै होइन के हुन्छ, मान्छे बेहोस हुन्छ। तर त्यस्तो हुँदैन है, यो मान्छे यो सुँघाइसकेपछि मान्छे त्यत्तिकै बेला बेहोस हुँदैन, अझ टाइम लाग्छ बेहोस हुनलाई। त्यो फिल्ममा चाहिँ, त्यो फिल्म त हो होइन। Chloroform attack to make unconscious होइन, क्लोरोफर्मले के गर्छ, अनकन्सियस गर्छ। यो तपाईँहरूको चाहिँ स्ट्रक्चर है क्लोरोफर्मको, तपाईँ सबैलाई थाहा होला क्लोरोफर्मको स्ट्रक्चर के हुन्छ, CHCl3। यो भनेको चाहिँ के क्लोरोफर्मको स्ट्रक्चर है, आइपिएससी नम्बर। अब इन्ट्रोडक्सन हेर्नुहोस् है, के छ इन्ट्रोडक्सनमा। क्लोरोफर्म भनेको के हो? क्लोरोफर्म भनेको एउटा कलरलेस होइन, कलरलेस हेभी स्विट स्मेलिङ है, स्विट स्मेलिङ के हो, लिक्विड हो है, कलरलेस स्विट स्मेलिङ लिक्विड हो, जसको आइपिएससी नाम तपाईँहरूलाई थाहा होला, ट्राइक्लोरोमिथेन है। ट्राइक्लोरोमिथेन भनेको चाहिँ यसको आइपिएससी नाम हो। र यसको it is an important organic compound use as a solvent र एन्ड इन ल्याबोरेटरी चाहिँ, ल्याबोरेटरिज र ल्याबोरेटरीमा युज हुने एउटा इम्पोर्टेन्ट कम्पाउन्ड हो, तपाईँहरूलाई चाहिँ थाहा नै होला है। ल अब पहिला चाहिँ हेर्नुहोस् है, यसमा इम्पोर्टेन्ट क्वेसनहरू के के छ, तपाईँहरूले इम्पोर्टेन्ट क्वेसन मात्र देखाउँछु होइन, पछि तपाईँहरूले चाहिँ क्वेसन आफै सल्भ गर्नु सक्नुहुन्छ कि यो भिडियो लास्टमा है, यो भिडियोको लास्टमा तपाईँहरूले ट्राई गर्नुहुन्छ भने आफै सल्भ गर्नुहुन्छ। र मैले यो भिडियो यो क्वेसनहरूको चाहिँ के गरिरहेको छु, सल्युसन पनि लेखिदिएको छु है, सल्युसन छ तल है। तपाईँहरूले चाहिँ यो पिडिएफ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, म चाहिँ यो डिस्क्रिप्सनमा राखिदिन्छु है। ल हेर्नुहोस्, क्वेसन हेर्नुहोस् है, क्वेसन के केहरू छ यसमा। What is chloroform, यो क्लोरोफर्म what is chloroform भनेर तपाईँले चाहिँ फर्स्टमा गरिसक्नुभयो। र युपिएससी नाम पनि तपाईँले चाहिँ युपिएससी नाम पनि थाहा भइसक्यो, मोलिकुलर फर्मुला पनि थाहा भइसक्यो है। ल CCl3 CSCl3 है मोलिकुलर फर्मुला, अनि आइपिएससी नाम पनि थाहा भइसक्यो तपाईँहरूलाई। अब त्यसपछि अब describe the laboratory preparation of chloroform, यो तपाईँहरूलाई यो क्वेसन चाहिँ म डिटेलमा भनिदिन्छु है, ल्याबोरेटरी प्रिपेरेसन कसरी हुन्छ भनेर चाहिँ भनिदिन्छु पुरै। ल त्यसपछि explain the haloform reaction of with mechanism भनेर तपाईँहरूलाई चाहिँ सबै क्वेसनहरूको चाहिँ एक क्वेसनमा एन्सर सबैले तल तल सल्युसन पनि छ। अनि तपाईँहरूलाई चाहिँ म यो सबै क्वेसनहरू चाहिँ पुरै डिटेल होइन तपाईँलाई चाहिँ एक्सप्लेन गरेर चाहिँ भनिदिन्छु है म। ल पहिला चाहिँ हामी के गरौँ, यो ल्याबोरेटरी प्रिपेरेसन कसरी चाहिँ क्लोरोफर्म प्रिपेयर हुन्छ भन्ने विषयमा चाहिँ म पुरा डिटेल भनिदिन्छु है। क्लोरोफर्मको चाहिँ प्रिपेरेसन कसरी गर्ने भनेर चाहिँ क्वेसन अलग्गै पनि सोध्नु सक्छ होइन, नत्र तपाईँहरूलाई चाहिँ यही भित्रबाट पनि क्वेसन सोध्छ है। अब प्रिपेरेसन कसरी गर्ने भनेपछि सुरुमा हामीले के गर्नुपर्छ यहाँ हेर्नु है, म साइडमा भनिदिन्छु। यो चाहिँ एउटा पाउडर भनौँ होइन, यो चाहिँ के हो, पाउडर हो है। यो P for powder, powder हो। पाउडरमा हामीले के हालिदियौँ, माथिबाट यो पानी हालिदियौँ है, माथिबाट के हालिदियौँ, H2O पानी हालिदियौँ है। पानी हालेर चाहिँ अब पाउडरमा पानी हालेपछि के हुन्छ, अब तपाईँले पिठोमाथि पानी हालेपछि के हुन्छ, एउटा लेदो टाइप बन्छ नि हो, त्यो यो लेदो भयो है। यो लेदोलाई हामी के भन्छौँ, यो लेदोलाई हामी क्याल्सियम हाइड्रोक्साइड भन्छौँ है।
क्याल्सियम हाइड्रोक्साइड भन्छौँ। हो, त्यही म तल लेखाएको छु होइन। यो अब यो पाउडरको नाम के हो? ब्लिचिङ पाउडर हो है। यो पाउडरको नाम के हो? ब्लिचिङ पाउडर हो। हामीले के भन्छौँ ब्लिचिङ पाउडरलाई? CaOCl2 भन्छौँ है, CaOCl2 भन्छौँ। तपाईँहरूलाई आउँछ होला है। र त्यसमा हामीले के हालेको थियौँ? माथिबाट पानी हालेको थियौँ। पानी भनेको H2O। अब यो ब्लिचिङ पाउडर र अनि त्यसमा हामीले पानी हालेपछि के बन्छ? लेदो बन्छ। त्यो लेदोलाई हामीले के भनेको थियौँ? क्याल्सियम हाइड्रोक्साइड, CaOH का होल ट्वाइस हो, यो भन्छौँ है। अनि त्यहाँबाट चाहिँ हाम्रो एउटा के भन्छ? क्लोरिन पनि भन्छ है। बुझ्नुभयो कि नै? यति हामीले सुरुमा थाहा पाउने है, सुरुमा थाहा पाउने। अब चाहिँ यो थाहा भइसकेपछि हामीले अब कति प्रोसेसबाट चाहिँ होइन, कति तरिकाले चाहिँ हामी क्लोरोफर्मलाई निकाल्न सक्छौँ, बनाउन सक्छौँ भनेपछि हामीले चाहिँ दुई तरिकाले बनाउन सक्छौँ है। एउटा चाहिँ हामीले इथानलबाट बनाउन सक्छौँ है, एउटा इथानलबाट बनाउन सक्छौँ। अर्को केबाट बनाउन सक्छौँ? एसिटोनबाट है। अनि यो दुईवटा कम्पाउन्डबाट चाहिँ हामीले के बनाउन सक्छौँ? क्लोरोफर्म बनाउन सक्छौँ। पहिला हामी केबाट बनाउँ? इथानल। इथानल भनेको थाहा छ तपाईँहरूलाई, अल्कोहल है। अल्कोहल CH3 CH2OH है। यो भनेको चाहिँ अल्कोहल हो, इथानोल, बुझ्नुभयो? ल, पहिला हामी अल्कोहल अथवा इथानलबाट बनाउँ है। अब यसको लागि चाहिँ हामीले तिनवटा स्टेप फलो गर्नुपर्छ है। तिनवटा स्टेप के हो भनेपछि OCH है, OCHबाट बन्छ, के बन्छ? क्लोरोफर्म है। OCH स्टेपहरूबाट भन्छ। ओ भनेको चाहिँ अक्सिडेसन हो, सी भनेको चाहिँ क्लोरिनेसन हो र एच भनेको चाहिँ हाइड्रोलाइसिस हो। एकैछिनमा तपाईँहरूलाई पुरा क्लियर हुन्छ यो बारेमा। ल, सुरुमा हामीले केबाट बनाउने भनेको थिएँ? इथानलबाट है। फ्रम इथानलको अक्सिडेसन गर्ने। पहिला ओ हो नि त होइन, ओबाट के गर्ने? अक्सिडेसन गर्ने है। इथानलको अक्सिडेसन गर्ने। इथानल भनेको हाम्रो CH3 CH2OH हो। यो के हो? इथानल हो। इथानललाई हामीले अक्सिडेसन गर्नलाई यहाँ हेर्नुहोस् है, अक्सिडेसन गर्नलाई हामीले चाहिँ यहाँबाट चाहिँ के गर्नुपर्छ? हामीले यो Cl2 छ नि होइन, यसलाई अक्सिडेसनमा युज गरिरहेछौँ है। हामी यसलाई के गरिरहेछौँ? अक्सिडेसनमा युज गरिरहेछौँ। र अर्को हाम्रो सेकेन्ड स्टेपमा के हो? क्लोरिनेसन। अब क्लोरिनेसनमा पनि हामीले यही Cl2लाई के गर्छौँ? यही Cl2लाई हामीले क्लोरिनेसनमा पनि युज गर्छौँ। मतलब हाम्रो के भयो, यो क्लोरिनलाई हामीले किन बनाइरहेछौँ भनेपछि हामीले यो अक्सिडेसन र क्लोरिनेसन गर्नलाई बनाइरहेछौँ है। यसले के गर्यो? दुईवटा काम गर्यो है, अक्सिडेसन र क्लोरिनेसन काम गर्यो। अब यो जन्तुले के गर्छ त? यो क्याल्सियम हाइड्रोक्साइडले यसले पनि काम गर्छ, एउटा काम यसले पनि गर्छ है। यो के हुन्छ, के गर्छ एकैछिनमा थाहा हुन्छ तपाईँहरूलाई, हेर्नुहोस्। पहिला हामीले के गर्यौँ? यो इथानललाई चाहिँ यो Cl2सँग चाहिँ रियाक्ट गरेर के हो? अक्सिडेसन गऱ्यौँ है। अक्सिडेसन हुन्छ हाम्रो स्टेप वानमा, अक्सिडेसन गऱ्यौँ। अब तपाईँहरूलाई थाहा नै होला, एल्कोहलको होइन हामीले अक्सिडेसन गऱ्यौँ भने के भन्छ? अल्डिहाइड भन्छ भन्ने कुरा थाहा छ। त्यही इथानलको अक्सिडेसन गऱ्यौँ भने हाम्रो इथानल भन्छ होइन, CH3 C C double one OH, यो भनेको इथानल हो है, अल्डिहाइड हो, अल्डिहाइड भन्छ। र एउटा के भन्छ? HCl भन्छ। तपाईँहरूले चाहिँ बाई प्रोडक्टहरू याद नगर्दा पनि हुन्छ, याद गरेर झनै राम्रो है, नत्र नगर्दा पनि हुन्छ। यति चाहिँ अब तपाईँहरूले चाहिँ इथानल मात्र लेख्दा पनि हुन्छ। ओके, अब स्टेप टूमा चाहिँ हाम्रो के हो? क्लोरिनेसन हो। क्लोरिनेसन कसले गर्छ? Cl2ले नै गर्छ है। स्टेप टूमा के हो हाम्रो? यो स्टेप टू है, स्टेप टू हो क्लोरिनेसन अफ माथि बनेको इथानल। ओहो, क्लोरिनेसन गर्ने कहाँबाट, कसो गर्ने? माथि बनेको इथानल हो। यो इथानललाई हामीले तल लेख्ने, यहाँ सेम लेखेको छु मैले, हेर्नुहोस्, CH3 C double one OH, यो भनेको इथानल हो। यसलाई चाहिँ हामीले क्लोरिनेसन गर्ने है, Cl2सँग क्लोरिनेसन गर्ने। यो म टू चाहिँ किन लेखेँ भने ब्यालेन्स गर्न लेखेँ, तपाईँहरूले चाहिँ ब्यालेन्स नगर्दा नै हुन्छ है, ब्यालेन्स नगर्दा नै हुन्छ, डाइरेक्ट Cl2 लेख्ने। र अब के गर्ने भनेपछि है, यहाँ चाहिँ तपाईँहरूले चाहिँ के गर्ने भनेपछि यो जुन हाम्रो इथानल छ नि, इथानलमा हाम्रो CH3 छ, यो तिनवटा एच छ नि, यो तिनवटा एचलाई हामीले के गर्ने? हटाउनु पर्छ है। यो तिनवटा एचलाई चाहिँ हामीले हटाउनु पर्छ है, हटाउनु पर्छ भनेपछि यो तिनवटा यहाँदेखि हामीले तिनवटा चाहिँ Cl2 यहाँ जोडिदिएर हामीले के गर्ने? सी, यो तिनवटा एचको ठाउँमा Cl3 आयो है, CCl3, र यो सिएचओको ठाउँमा सेम सिएचओ नै हुन्छ है। अनि तिनवटा हाम्रो यहाँबाट HCl निस्किन्छन् है, तिनवटा HCl पनि निस्किन्छन्। यो नलेख्दा पनि हुन्छ, तपाईँहरूले चाहिँ मजाले सकिन्छ है। अब स्टेप थ्रीमा के थियो हाम्रो? ओ पनि भयो, अक्सिडेसन भयो, क्लोरिनेसन पनि भयो। अब के छ हाम्रो? हाइड्रोलाइसिस छ। एच भनेको हाइड्रोलाइसिस हो है। अब हाइड्रोलाइसिस कसो गर्ने भनेपछि हामीले माथि बनेको कम्पाउन्डको जुन हाम्रो यो क्लोरल हो, यसलाई क्लोरल भन्छ है, मैले भन्नु बिर्सेँ, यसलाई क्लोरल भन्छ है। CCl3 C double one OH, यसलाई के भन्छ? क्लोरल भन्छ। अब यही क्लोरललाई हामीले तल ल्याउने है, यही क्लोरललाई हामीले तल ल्याउने है, यहाँ तल ल्याएको छु नि मैले, हेर्नुहोस् त, यही क्लोरललाई तल ल्याएको छु होइन, CCl3 CHO तल ल्याउने र के गर्ने? हाइड्रोलाइसिस गर्ने। अब हाम्रो यो माथि बनाएको हाम्रो जुन यो क्याल्सियम हाइड्रोक्साइड छ नि, यो जन्तुले के गर्ने रहेछ भनेपछि हाइड्रोलाइसिस गर्ने रहेछ। हेर्नु है साथीहरू, हाइड्रोलाइसिस गर्ने रहेछ कति मजाले है।
यसले के गर्ने रहेछ? हाइड्रोलाइसिस होइन। यसले के गर्ने रहेछ? दुईवटा दुईवटा काम गर्ने रहेछ। यो फटाएर रहेछ, दुईवटा दुईवटा काम गर्ने रहेछ। के के भनेपछि पहिला यसले ओ भनेको अक्सिजन अक्सिडेसन है, अनि ओसी भनेको चाहिँ क्लोरिनेसन है, ओसी गर्ने, ओसी भनेको चाहिँ यसले गर्ने रहेछ। अनि एच ओसिएचको एच चाहिँ हाइड्रोलाइसिस चाहिँ कसले गर्ने रहेछ? क्याल्सियम हाइड्रोक्साइडले गर्ने रहेछ है। यति भनेपछि बुझिन्छ मजाले है। ल हेर्नुहोस् त, यसमा के भएको छ, त्यो हाम्रो जुन क्याल्सियम कार्बोनेट क्याल्सियम हाइड्रोक्साइड छ नि है, त्यो क्याल्सियम हाइड्रोक्साइडले चाहिँ यहाँ राखेका छौँ होइन, यहाँ राखेका छौँ होइन। अनि त्यो माथि बनेको हाम्रो क्लोरल थियो, यो माथि बनेको क्लोरललाई चाहिँ हामीले तल ल्यायौँ है, तल ल्यायौँ र हाम्रो के बन्यो? क्लोरोफर्म बन्यो। यति भनेपछि बुझ्यो? सायद नबुझिया होला। यहाँ हेर्नुहोस्, अब मैले कति इजी वेमा लेखिदिएको छु। यहाँ हेर्नुहोस् तल, यो माथिको पनि हामीले लेख्दा हुन्छ अथवा तल तपाईँहरूलाई तल सजिलो लाग्छ है, यो यसरी पनि लेख्दा हुन्छ है। यहाँ हेर्नुहोस्, सिएओएचओएच, यो ओएचओएच भनेको के हो? सिएओएचका होल ट्वाइसहरू दुईचोटि लेख्नु भन्ने हो कि यो भनेको यस्तो दुईचोटि लेख्ने भने हो, बुझ्नुभयो नि? यो सिएसँग दुईवटा ओएच छ भने हो। र हामीले के गर्ने, यो माथिको पनि हामीले दुईचोटि लेखिदिउँ त के फरक पर्छ होइन। दुईवटा ओएच छ भनेपछि हामीले दुईचोटि यो लेखिदिउँ होइन, क्लोरललाई पनि दुईचोटि लेखिदिउँ, यो क्लोरल हो है, यो पनि क्लोरल हो, दुईचोटि क्लोरल ल्यायौँ हामीले होइन। अब क्लोरल दुईचोटि ल्याएपछि अब हेर्नुहोस् त यता हामीले मैले कति राम्रो देखाएको छु होइन, यो सिएच, यो सिसिएल थ्री र यो सिसिएल थ्रीले यो एचलाई लगेर अब ल भाइ यो क्याल्सियम हाइड्रोक्साइडले के भन्छ, यो सिसिएल थ्री सिएसओले के भन्छ भनेपछि म हामीबाट त सिसिएल थ्री लैजा होइन, अनि त तेरो एच they भनेर चाहिँ होइन, यसरी यो सिसिएल थ्रीले चाहिँ एचलाई लगेर के बनाउँछ यहाँ सिएचसिएल थ्री बनाएर चाहिँ क्लोरोफर्म बनाउँछ। यसलाई चाहिँ हामीले के भन्छ? क्लोरोफर्म बनाउँछ। बुझ्नुभयो कि नै? यहाँ हेर्नुहोस् के भनेपछि होइन, यो सिएओएचका होल ट्वाइस नै हो है, यो सिएओएचका होल ट्वाइस नै हो। हामीले यसलाई यसरी लेखेको हो कि होइन, सिएसँग चाहिँ दुईवटा ओएच जोडिएको छ यो है, बुझ्यो नि होइन। अनि अब यो क्लोरल हो, यो क्लोरललाई पनि हामीले दुईचोटि लेखिदिउँ न होइन, एउटा माथि यो एउटा यो यसको साथी बनाइदिउँ, एउटा यसको साथी, दुईवटा बनायौँ होइन, यतिसम्म बुझ्यो है। अब के भन्छ भनेपछि यो क्लोरलले होइन, क्लोरल के भन्छ, मबाट चाहिँ सिसिएल थ्री दिन्छु, अनि तँबाट चाहिँ क्याल्सियम हाइड्रोक्साइडले के भन्छ, तँबाट चाहिँ एच दियो होइन। अब तँबाट तैँले एच दियो भने ठ्याक्कै अब के भन्छ यहाँ क्लोरोफर्म बन्छ भनेर चाहिँ भन्छ। र के भन्छ यसले एच ल एच लैजा होइन त, अनि भन्छ ल यसले सिसिएल थ्री पनि दिन्छ, अनि दुइटै मिलेर के भन्छन् यहाँ दुईवटा के भन्छन् क्लोरोफर्म भन्छन्, एउटा क्लोरोफर्म माथिबाट एउटा क्लोरोफर्म तलबाट, एउटा लेख्दा पनि हुन्छ तपाईँहरूले मजाले राइट हुन्छ है। यसरी क्लोरोफर्म बन्छ। र यो बाई प्रोडक्टमा तपाईँहरूले चाहिँ होइन नलेख्दा पनि हुन्छ, लेख्दाखेरि के फरक पर्दैन होइन, तपाईँहरूले चाहिँ इक्जामिनरले चाहिँ खुसी भएर मार्क्स दिन सक्छ होइन। भनेपछि अब के गर्ने भनेपछि बाई प्रोडक्टमा जे बच्छ त्यसले नै त हो। सिए एउटा सिए बच्याएको छैन, अनि के बच्याएको छ ओ बच्याएको छ है, एउटा दुईवटा ओ बच्याएको, मतलब यहाँ दुईवटा ओ छ है, अनि सी एउटा सी पनि बच्याएको छ, एउटा सी अनि एस पनि बच्याएको छ, एस, त्यही दुईवटा दुईवटा बच्याएको छ, त्यही भएर मैले यहाँ तल त होल ट्वाइस लेखिदिएँ है, यति हो। यसरी चाहिँ हामीले पछि पहिला इथेनलबाट बनाउन सक्छौँ। अब यस्तै गरी हामीले चाहिँ केबाट बनाउन सक्छौँ भनेपछि है एसिटोनबाट बनाउन सक्छौँ। एसिटोनबाट कसरी बनाउने भनेपछि एसिटोनबाट हामीले चाहिँ एसिटोन भनेको चाहिँ यो है, तपाईँहरूलाई थाहा होला है। एसिटोन भनेको CH3 C double one O S, यसलाई चाहिँ प्रोपेनन पनि भन्छ है, प्रोपेनन पनि भन्छ। र हामीले यसलाई दुई स्टेपमा बनाउन सक्छौँ है। यो सिएच जो हामीले इथेनललाई तिन स्टेप बनाएको थियौँ, ओसिएचबाट बनाएको थियौँ भने यसलाई हामीले अक्सिडेसन नगरिकन होइन सिधा सिएचबाट नै क्लोरिनेसन र हाइड्रोलाइसिस गरेर बनाउन सक्छौँ है। यहाँ हेर्नुहोस् अब पहिला के गर्ने हामीले सिएच मात्र गर्ने है, यो एसिटोनबाट बनाउँदै सिएच है, क्लोरिनेसन र हाइड्रोलाइसिस मात्र गर्ने है। अब क्लोरिनेसन त कसले गर्छ, जहिले पनि कसले गर्छ, Cl2 ले नै गर्छ होइन। अब यसमा के हो, हामीले एसिटोनबाट बनाउने हो नि त होइन, एसिटोनबाट CH3 C double one O CH3 यो भनेको एसिटोन र एसिटोनमा हामी क्लोरिनेसन गर्नलाई Cl2 हाल्यौँ। र अब के गर्ने भनेपछि यो दुईवटा Cl छ होइन यहाँ अहिले चाहिँ, तर खासमा भन्नुपर्ने तिनवटा हो, त्यही भएर हामीले यहाँ दुईवटा लेख्छौँ क्या। त्यही भएर अब यहाँ के गर्छ भनेपछि यसले यी दुईवटा जुन CH3 CH3 छ भने एउटा CH3 को चाहिँ एउटा के गर्छ, तिनवटा हाइड्रोजन निकालिदिन्छ कि, अनि तिनवटा अक्सिजन यहाँबाट तिनवटा क्लोरिन निस्केर होइन तपाईँहरूको चाहिँ तिनवटा के गराउँछ, HCl बनाउँछ, जुन हामीले चाहिँ यहाँ लेखेका छौँ होइन, तिनवटा HCl बनाइदिन्छ है, तिनवटा HCl बनाइदिन्छ। र तपाईँहरूको अब यहाँ यो तिनवटा Cl आएर के गर्छ, तिनवटा Cl आएर यहाँ जोडिदिन्छ, अथवा यतापट्टि जोडिदिनु हुन्छ होइन, दुईवटा जहाँ यो दुइटै अल्फा कार्बनहरू जहाँ जोडे पनि हुन्छ है। के गर्छ भनेपछि यो तिनवटा हाइड्रोजनले चाहिँ तिनवटा क्लोरिनसँग सब्सटिट्युट गर्छ होइन, एक्सचेन्ज गर्छ र अरू बाँकी सेम नै हुन्छ। यहाँ हेर्नुहोस् है, CCl3, यहाँ CH3लाई चाहिँ Cl3सँग चेन्ज मात्र गरे अरू के होइन, अनि CA double one O CH3 सेमै छ है, र तिनवटा HCl निकाले हो, जसलाई चाहिँ हामीले यो कम्पाउन्डलाई के भन्छौँ, ट्राइक्लोरो एसिटोन भन्छौँ, किनभने तिनवटा क्लोरिन आयो ट्राइक्लोरो, अनि हाम्रो पहिल्यैदेखि एसिटोन थियो त्यही भएर एसिटोन हो है। यति सजिलो छ, मजाले हुन्छ। त्यसपछि अब हाम्रो स्टेप टूमा है, स्टेप टू भनेको चाहिँ अन्तिम स्टेप पनि हो। यसमा चाहिँ के हुन्छ भने चाहिँ हाइड्रोलाइसिस गर्ने है। हाइड्रोलाइसिस कसो गर्ने, माथि भनेको ट्राइक्लोरो ट्राइक्लोरो इथेनको गर्ने है, ट्राइक्लोरो एसिटोनको, इथेनको भन्छ, ट्राइक्लोरो एसिटोनको के गर्ने? हाइड्रोलाइसिस गर्ने। अब हाइड्रोलाइसिस गर्ने जन्तु हाम्रो के हो? सुरुमै बनाएको यो के हो? क्याल्सियम हाइड्रोक्साइड नै हो अनि यसले मात्र हाइड्रोलाइसिस गर्ने भनेको। त्यही भएर चाहिँ यहाँ पनि के गरेको छ मैले हेर्नु त, सिएओएचओएच सेम माथिको जस्तै होइन। अनि त्यो यही कम्पाउन्डलाई चाहिँ तल ल्याउने है, माथि बनेको कम्पाउन्डलाई तल ल्याउने, CCl3 COO CH3, त्यो सेम माथिको जस्तै मैले के गरिदिएँ, दुईवटा दुईचोटि लेखिदिएँ होइन। अनि यहाँबाट चाहिँ यसले के भन्यो, CCl3 मेरो दिन्छु, अनि त्यो एच दियो भनेर चाहिँ CH CCl3 CH CS Cl3 CH Cl3 बनाएर चाहिँ यसरी क्लोरोफर्म बनाउँछ है, यसरी क्लोरोफर्म बनाउँछ। यो चाहिँ हाम्रो दुइटै मेथडहरू भए है, दुइटै मेथडहरू भए। अब तपाईँहरूलाई चाहिँ अरू इम्पोर्टेन्ट क्वेसनहरू हेर्नु चाहिँ के के हुन्छ। अब तपाईँहरूले चाहिँ अब त्यो तपाईँहरूले प्रिपेरेसन सक्नुभयो है, कसरी चाहिँ क्लोरोफर्मलाई बनाउन सकिन्छ र कति स्टेपबाट बन्छ, कति कम्पाउन्डहरूबाट बन्छ भन्ने तपाईँले सबै बुझ्नुभयो है। त्यहाँबाट पनि क्वेसन तपाईँहरूले चाहिँ सोध्छ, 100% सोध्छ है। र अब तपाईँहरूले चाहिँ त्योभन्दा बढी इम्पोर्टेन्ट भनेको के हो? यसको केमिकल प्रोपर्टिजहरू है। यसको केमिकल प्रोपर्टिजहरू कति इम्पोर्टेन्ट छ भने तपाईँले चाहिँ अब इक्जाम आएपछि थाहा हुन्छ, इक्जाममा आएपछि थाहा होला है, क्वेसनहरू आएपछि थाहा होला। ल हेर्नुहोस्, अब त्यही भएर अगाडि नै पुरै प्रिपेयर भएर जाने हो। प्रिपेयर कसरी हुने? यहाँ लेक्चर हेर्ने, नोट बनाउने, पढ्ने, प्रिपेयर हुने मजाले। तपाईँहरूले चाहिँ यति मजाले बुझाउँछु होइन, यो अझ तपाईँहरूले चाहिँ दोस्रोचोटि पढ्दाखेरि चाहिँ सबै आउँछ कि। ल हेर्नुहोस्, केमिकल प्रोपर्टीहरू के के छ। पहिला के छ? अक्सिडेसन विथ एयर है। अब क्लोरोफर्मलाई चाहिँ एयरसँग चाहिँ राख्दाखेरि के होला त है? क्लोरोफर्मलाई चाहिँ एयरमा कन्ट्याक्ट गराउँदा के होला त? हेर्नुहोस् त, when chloroform is expose to air in presence of sunlight होइन, जति बेला चाहिँ हामीले क्लोरोफर्मलाई चाहिँ सनलाइटसँग एक्सपोज गर्छौँ, के भन्छ त्यो अक्सिडाइज हुन्छ, it oxidize to carbonyl chloride। यो भनेको कार्बोनाइल क्लोराइड भनेको के एउटा यो खतरनाक है सल्भेन्ट हो, यो पनि खतरनाक कम्पाउन्ड हो जसले चाहिँ मान्छेलाई के गर्छ? हार्म गर्छ, पोइजनस ग्यास एकदम होइन। यो पोइजनस ग्यास यहाँ लेखा पनि छ होइन, सिन्स फोजिन है, यसलाई फोजिन भन्छ, फोजिन है। कार्बोनाइल क्लोराइड के भन्छ? फोजिन पनि भन्छ होइन। COCl2 चाहिँ यसको के हो? मोलिकुलर फर्मुला हो है। Is very poisonous gas, यो चाहिँ भेरी पोइजनस ग्यास हो। यो चाहिँ मेरो आफ्नै नोट है, मेरो आफ्नै नोट हो। मैले +2 गर्दाखेरि चाहिँ यो लेखेको, आफ्नै हातले लेखेको नोट हो, त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, इक्जाममा पनि आएको थियो हाम्रो पालि है। ल हेर्नुहोस् त के रहेछ, हावामा चाहिँ हामीले के राखिदियो भने चाहिँ क्लोरोफर्म राखिदियो भने त्यसले चाहिँ के बनाउने रहेछ? फोसिन ग्यास बनाउने रहेछ है। यो इम्पोर्टेन्ट हो, तपाईँहरूले इक्जाममा सोध्छ है। CHCl3 भनेको के हो तपाईँलाई थाहा छ। CHCl3 भनेको तपाईँहरूलाई थाहा भइसक्यो। CHCl3 भनेको चाहिँ के हो? क्लोरोफर्म हो है। Chloroform is stored by mixing with little ethyl alcohol। ल है, यो चाहिँ क्लोरोफर्मलाई चाहिँ होइन मिक्स स्टोर गर्दाखेरि चाहिँ त्यहाँ अलिकति इथाइल अल्कोहल राखेको हुन्छ। किन राखेको हुन्छ भनेर सोध्छ तपाईँहरूलाई है, किन राखेको हुन्छ भनेर सोध्छ तपाईँहरूले चाहिँ एन्सरमा के भन्ने भनेपछि है, मतलब तल पुरै डिटेलमा लेखिदिया भन्छ, तपाईँहरूलाई चाहिँ सुरुमा भनिदिन्छु है म। जति बेला हामीले चाहिँ क्लोरोफर्मलाई स्टोर गर्छौँ है, यो क्लोरोफर्मको होइन के हो, एउटा क्लोरोफर्मको यो के हो, क्लोरोफर्मको के हो, मिस्टेक भयो, ठिक छ। विथ यहाँ हेर्नुहोस् है, यो क्लोरोफर्मको एउटा के हो, बक्स हो है, क्लोरोफर्मको बक्स हो है, क्लोरोफर्मको बक्स हो। तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् है, क्लोरोफर्मको जब हामीले स्टोर गर्छौँ त्यति बेला हामीले चाहिँ होइन क्लोरोफर्मलाई चाहिँ यहाँ टुप्पैसम्म भर्नुपर्छ कि होइन, यहाँ माथि ब्रिम भन्छ है, ढक्कनलाई ब्रिम भन्छ, यो ब्रिमलाई टच हुने गरी भर्नुपर्छ। किनभने तपाईँहरू चाहिँ यदि त्यहाँसम्म नभर्यो भने हामीले चाहिँ माथिबाट के आउँछ, हावा आउँछ र सनलाइट छिर्छ। त्यसो भएपछि के बनाउँछ यसले, फोसिन बनाइदिन्छ। अलि पनि हावाको कन्ट्याक्टमा आयो भने चाहिँ यसले के बनाउँछ, फोसिन बनाउँछ होइन, फोसिन ग्यास बनाउँछ, जो चाहिँ के हो, एकदमै के हो, पोइजनस ग्यास हो है, जुन चाहिँ पोइजनस ग्यास हो। मैले के सल्भेन्ट भनेको थिएँ, त्यसको लागि माफ पाऊँ है, सल्भेन्ट होइन ग्यास है। ल त्यस्तो पोइजनस ग्यास बनाउँछ, त्यो चाहिँ एकदमै हार्मफुल हुन्छ, पोइजनस हुन्छ है। अब के गर्नुपर्छ भने चाहिँ हामीले होइन यो स्टोर गर्दाखेरि चाहिँ माथिबाट अलिकता हामीले के गर्नुपर्छ, माथिबाट अलिकता हामीले चाहिँ के गर्नुपर्छ, इथानल हाल्नुपर्छ, अल्कोहल चाहिँ हाल्नुपर्छ माथिबाट है, अल्कोहल चाहिँ हाल्नुपर्छ। अल्कोहल भनेको CH3 CH2 OH हो है, तपाईँलाई थाहा होला, CH3 CH2 OH हो। माथिबाट के हाल्नुपर्छ, अल्कोहल हाल्नुपर्छ। अल्कोहल हालेपछि के हुन्छ त है, अल्कोहल हालेपछि के हुन्छ भनेपछि माथि जुन हामीले चाहिँ बाइचान्स त्यो भर्दाखेरि चाहिँ अलिकति हावा पनि छिर्यो भनेपछि फोसिन बन्छ, बन्छ नै बन्छ। अब त्यो फोसिन बनिसकेपछि के अल्कोहलले के गर्छ भनेपछि, यो अल्कोहलले के गर्छ भनेपछि त्यो फोसिन बन्नलाई जुन फोसिन बनेको छ नि त्यसलाई चाहिँ अर्को कम्पाउन्डमा कन्भर्ट गरिदिन्छ, जो चाहिँ हामी त्यति पोइजनस हुँदैन है, त्यति पोइजनस हुँदैन। त्यही भएर चाहिँ हामीले यो के गर्छौँ, अल्कोहललाई हाल्छौँ। यहाँ तल हेरौँ के लेखाएको छ है, Chloroform is stored है। Chloroform is store by mixing with little ethyl alcohol which convert होइन, which convert COCl2। के थियो? COCl2 भनेको फोस्जिन ग्यास हो, इन्टु नन पोइजनस ग्यासलाई हेर्नुहोस्, नन पोइजनस ग्यासबाट चाहिँ त्यो इथानललाई के गर्ने रहेछ? नन पोइजनस ग्यासमा के गर्ने रहेछ? कन्भर्ट गर्ने रहेछ। बुझ्यो है? मजाले बुझिन्छ है। ल हेर्नुहोस्, तल रियाक्सन पनि छ। यो हाम्रो के हो? CHCl3 भनेको चाहिँ क्लोरोफर्म हो है। यहाँ लेखिदिएको पनि छ, क्लोरोफर्म हो। जति बेला यसले चाहिँ होइन अक्सिजनलाई पाउँछ है, इन प्रेजेन्स अफ सनलाइट है, अक्सिजन छिर्यो भने सनलाइट अभियसली छिर्छ होइन। सनलाइट भनेको चाहिँ यस्तो चिज हो जुन होइन सानो दुलो पायो भने त्यहाँदेखि छिरिहाल्छ कि होइन, त्यो भनेको सनलाइट। सनलाइट छिर्छ है। अब अक्सिजन पनि पायो उसले, सनलाइट पनि पायो भने चाहिँ त्यसले चाहिँ फस्जिन ग्यास बनाइहाल्यो कि ठाउँको ठाउँ के बनाइहाल्यो? फस्जिन ग्यास बनाइहाल्यो है। यसरी बनाउँछ। अब त्यहाँ चाहिँ हामीले अलिकति अल्कोहल हाल्नुको रिजन के हो भनेपछि त्यो यो फस्जिन ग्यास बनिसकेको छ। अब यो फस्जिन ग्यासलाई चाहिँ त्यसले के गर्छ? यो नन पोइजनस कम्पाउन्डमा चाहिँ के गरिदिन्छ? चेन्ज गरिदिन्छ कि है। यहाँ हेर्नुहोस्, रियाक्सन पनि लेख्नुपर्छ, इम्पोर्टेन्ट हुन्छ। जुन हाम्रो CH3CH2OH हो है, CH3CH2OH जति बेला हामीले चाहिँ यो यसमा चाहिँ यससँग रियाक्ट गर्छ, यो भनेको फोस्जिन ग्यास, यो भनेको फोस्जिन ग्यास हो। फोस्जिन ग्याससँग चाहिँ यो CH3CH2OH हो, यहाँ टू लेखेको छ, यो होइन नलेख्दा पनि हुन्छ, CH3CH2OH लेख्दा पनि हुन्छ है। यसले चाहिँ जति बेला फोस्जिन ग्याससँग चाहिँ रियाक्सन गर्छ त्यति बेला चाहिँ के बनाउँछ? डाइइथाइल कार्बोनेट बनाउँछ है। डाइइथाइल कार्बोनेट भनेको के हो भनेपछि CH3CH2 दुईचोटि लेख्ने, कोसँग? CO3सँग चाहिँ यो दुईचोटि लेख्ने है, दुईचोटि लेख्ने भनेपछि इथाइललाई चाहिँ CO3सँग चाहिँ इथाइललाई दुईचोटि लेख्ने भनेको चाहिँ डाइइथाइल हुन्छ, डाइइथाइल कार्बोनेट है। त्यही भएर चाहिँ यो CH3 CH2लाई चाहिँ दुईचोटि यहाँ ट्वाइस गरेर लेखा हो, के होइन है। यसरी चाहिँ डाइइथाइल कार्बोनेटमा चेन्ज गरिदिन्छ। यो चाहिँ नन पोइजनस ग्यास हो है। हो, इम्पोर्टेन्ट हो है, इम्पोर्टेन्ट नछोड्नु होला है, यो पढ्नु होला। र अब हेर्नुहोस् त अर्को के छ भने चाहिँ it must be store in dark brown है, it must be store in dark brown bottle so that light can not be enter into bottle which prevents formation of phosgene gas. अब डार्क ब्राउन बोतलमा चाहिँ हामीले क्लोरोफर्मलाई किन स्टोर गर्छौँ भनेर पनि क्वेसन सोध्छ, सर्ट क्वेसनमा 2 मार्क्सको सोध्छ है। किनभने हामीले चाहिँ यदि त्यसलाई ट्रान्सप्यारेन्ट बोतलमा चाहिँ हामीले स्टोर गऱ्यौँ भने के हुन्छ भने त्यो ट्रान्सप्यारेन्ट जुन अब्जेक्टबाट चाहिँ के हुन्छ, लाइट मजाले पास हुन्छ। लाइट पास भइसकेपछि के हुन्छ, त्यसलाई क्लोरोफर्मले चाहिँ के गर्छ, फोस्जिन ग्यास बनाउँछ। त्यही भएर चाहिँ हामीले डार्क ब्राउन बोतल युज गर्छौँ भनेर लेख्ने है। मजाले मैले यहाँ पोइन्ट लेखिदिएको छु, यो पोइन्टबाट एन्सर क्वेसन आउँछ है। अब अर्को हेर है, it fill up to brim है, यो अघि पनि भन्छ कि it fill up to brim of the bottle है। त्यो माथिको यो बोतलको होइन माथि ढक्कनसम्म नै के गर्छ, के गर्नुपर्छ, हामीले त्यो फिल गर्नुपर्छ है। किन गर्नुपर्छ भनेपछि फिल यदि हामीले त्यो ढक्कनलाई अलिकति पनि होइन, त्यो ढक्कनलाई हामीले मिस्टेकली होइन, मिस्टेकली हामीले भर्ने बेला चाहिँ हामीले अलिकति हावा गइसक्यो भने के भन्छ, त्यहाँबाट फोस्जिन ग्यास भन्छ। त्यो सुरुमा पनि भनिसकेँ तपाईँहरूलाई। त्यही भएर चाहिँ हामीले त्यो माथिसम्म चाहिँ भर्नुपर्छ, so that it can not be form, it can not be come in contact with air होइन। यदि हामीले चाहिँ माथिसम्म भऱ्यो भने चाहिँ त्यो कन्ट्याक्टमा आउँदैन एयरको, त्यही भएर चाहिँ हामी माथिसम्म भर्छौँ भनेर चाहिँ भनेर लेखाएको छ है। हेर्नुहोस् ल, अर्को हेर्नुहोस् अब रियाक्सन विथ कङ्क HNO3 होइन, यो नाइट्रेसन अफ के भन्छ, नाइट्रेसन अफ क्लोरोफर्म पनि भन्छ है। क्लोरोफर्मले चाहिँ अब यो यहाँ HNO3सँग चाहिँ रियाक्ट गर्दाखेरि के होला त है, यहाँ हेर्नुहोस् क्लोरोफर्मलाई यदि हामीले नाइट्रोजन होइन HNO3 अथवा नाइट्रिक एसिडसँग रियाक्सन गर्दाखेरि चाहिँ त्यसले के बनाउँछ, क्लोरोपिक्रिन बनाउँछ है। यो सुन्नुभयो होला तपाईँले, क्लोरोपिक्रिन भनेर सुन्नुभयो होला। अब तपाईँले चाहिँ बुझ्नु पनि हुन्छ आज। हेर्नुहोस् है, जब हामीले CHCl3 अथवा हामीले चाहिँ यो क्लोरोफर्मलाई चाहिँ हामीले जुन नाइट्रिक एसिड छ हाम्रो HNO3सँग रियाक्सन गर्दाखेरि चाहिँ क्लोरोपिक्रिन बनाउँछ। यति बुझ्नुभयो तपाईँहरूले है। अथवा त्यसलाई हामीले के भन्छौँ, नाइट्रो क्लोरोफर्म पनि भन्छौँ, which is use as insecticide है, जुन हामीले चाहिँ इन्सेक्टहरूलाई चाहिँ मार्ने होइन विषादीका रूपमा पनि के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ होइन। अनि तपाईँहरूले चाहिँ यसलाई केमा युज गर्न सक्नुहुन्छ क्लोरोफर्मलाई चाहिँ टियर ग्यासमा है। यो असुर ग्यास भन्ने कुरा हुन्छ, त्यो भनेको चाहिँ हाम्रो यही क्लोरोपिक्रिनले बनाएको हुन्छ है, जुन चाहिँ हाम्रो अस्ति भर्खरै जेनजी आन्दोलनमा पनि होइन यो टियर ग्यासहरू युज भइरहेको थियो, त्यो के हो, क्लोरोपिक्रिन हो है, जुन चाहिँ केबाट बन्छ, क्लोरोफर्मबाट बन्छ है। यहाँ हेर्नुहोस् अब यो रियाक्सन इम्पोर्टेन्ट छ, रियाक्सन पनि लेख्नुपर्छ है। जो यो CHCl3 हो है, CHCl3 हो, यसले चाहिँ कङ्क HNO3सँग रियाक्सन गर्छ। HNO3ले हामीले यसरी पनि लेख्न सक्छौँ है, यो HNO3लाई चाहिँ हामीले OH होइन, यो OH या HO जे लेख्दा पनि हुन्छ होइन, OH दुईवटा O र H आइसक्यो, अब यहाँ NO2 बच्यो है, NO2 बच्यो, यसरी पनि लेख्न सक्नुहुन्छ। अनि त्यही भएर मैले यहाँ यसो पनि लेखेको छु होइन। अब यहाँ के हुन्छ भनेपछि जुन हाम्रो CHCl3को जुन हाम्रो यो H छ नि, एचले चाहिँ यो OHसँग रियाक्सन गर्छ कि होइन, यो यतापट्टिको जुन H छ नि त्यसले OHसँग चाहिँ लगेर चाहिँ के बनाउँछ, H2O बनाउँछ, यसरी H2O बनाउँछ र जुन बाँचेको अब हाम्रो के बाँचेको छ यहाँ सिएच गइसक्यो, CCl3 बाँच्यो होइन। अनि यतापट्टि के बाँच्यो? NO2 बाँच्यो होइन। NO2 बाँच्यो भनेपछि CCl3 र NO2 mix भएर चाहिँ के बनाउँछ? क्लोरोपिक्रिन बनाउँछ। अब क्लोरोपिक्रिनको के भयो त मोलिकुलर फर्मुला CCl3 जुन चाहिँ क्लोरोफर्मबाट आयो र NO2 कहाँबाट आयो? नाइट्रिक एसिडबाट आयो, सरी है, NO2 कहाँबाट आयो? नाइट्रिक एसिडबाट आयो है। त्यसरी मजाले CCl3 र NO2 बन्छ, जसलाई चाहिँ हामीले क्लोरोपिक्रिन भन्छौँ है, इजी। ल अब अर्को हेर्नुहोस् त, यो पनि इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ है। यहाँ हेर्नु, क्लोरोफर्मलाई चाहिँ हामीले केसँग रियाक्सन गर्दाखेरि के हुन्छ? एजीसँग है। एजीसँग रियाक्सन गर्दाखेरि चाहिँ के हुन्छ क्लोरोफर्मलाई भनेपछि होइन, त्यसले चाहिँ इथाइन बनाउँछ होइन, इथाइन बनाउँछ। तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस्, तपाईँहरूले चाहिँ यहाँ मजाले लेखिदिएको छु, कहाँ छ? यहाँ छ है। क्लोरोफर्म, यो CHCl3लाई यो CHCl3 हो, दुइटै के हो? क्लोरोफर्मलाई हो। बिचमा के राखिदियौँ हामीले? एजी राखिदियौँ होइन। तिनवटा Cl3 यता छ, तिनवटा Cl3 यता छ र छवटा एजी यता छ, मतलब तिनवटा यहाँ, तिनवटा यहाँ, छवटा Cl3 छ, Cl छ होइन। र बिचमा हामीले छवटा एजी राखिदियौँ भनेपछि छवटा के बन्छ? छवटा एजी सिएल बन्छ है, छवटा एजिसिएल बन्छ र यहाँ छवटा एजिसिएल बनिसकेको छ। र अब हाम्रो के बच्यो भनेपछि यो छवटा यो सबै निस्किसकेपछि के बच्यो? सिएच यहाँ बच्यो, एउटा सिएच यहाँ बच्यो भनेपछि बिचमा तिनवटा बोन्डहरू छ है। यहाँ हेर्नुहोस्, यतापट्टि तिनवटा बोन्डहरू छ र यो तिनवटा बोन्डहरू चाहिँ जान्छ, किनभने चाहिँ एजिसिएलसँग जोडिएर चाहिँ तिनवटा बोन्डहरू जान्छ र तिनवटा बोन्डहरू बचेर चाहिँ यहाँ के बनाउँछ? इथाइन बनाउँछ है। CH triple bond CH ethyne यसरी बनाउँछ। इम्पोर्टेन्ट रियाक्सन है यो पनि। ल यो गऱ्यौँ है, यो दुईचोटि लेखाएर रहेछ है, दुई कपी भएर रहेछ। ल ठिक छ, यो चाहिँ भयो अब इम्पोर्टेन्ट। अब अर्को इम्पोर्टेन्ट रियाक्सन के छ भनेपछि रियाक्सन विथ एसिटोन छ है। रियाक्सन विथ एसिटोन, अब एसिटोनसँग हामीले क्लोरोफर्मको रियाक्सन गर्दाखेरि के बन्छ भनेपछि चाहिँ क्लोरिटोन भन्छ। क्लोरिटोन भनेको एउटा हिप्नोटिक हो है, हिप्नोटिक ड्रग हो। हामीले स्लिपिङ जो चाहिँ हामीले निन्द्रा लगाउने काम गर्छ है। यहाँ chloroform react with acetone in presence of KOH है। केओएचको प्रेजेन्समा जति बेला हामीले एसिटोनलाई के गर्छौँ, रियाक्सन गर्छौँ क्लोरोफर्मसँग, त्यति बेला के बनाउँछ त्यसले? हिप्नोटिक ड्रग बनाउँछ, जसलाई हामीले स्लिपिङ इन्ड्युसिङ ड्रग भन्छौँ है। क्लोरिटोन बनाउँछ है, क्लोरिटोन बनाउँछ जो चाहिँ हिप्नोटिक हुन्छ एकदम। ल यो चाहिँ बुझिन्छ। अब यहाँ तल के छ? तल के छ? हाम्रो यो रियाक्सन छ। यो CHCl3 CH sorry CH C double bond O र CH3, यो भनेको के हो? एसिटोन हो है, यो एसिटोन हो। यो एसिटोनलाई कोसँग रियाक्सन गरेको छ? क्लोरोफर्मसँग रियाक्सन गरेको छ इन प्रेजेन्स अफ KOH। के बनाएको छ यहाँ हेर्नुहोस्। अब यहाँ के भएछ भनेपछि जुन हाम्रो यो क्लोरोफर्ममा एच छ त्यसले चाहिँ यो ओसँग रियाक्सन गरेर के बनाउँछ? यहाँ OH बनाउँछ, यही कार्बनसँग है। यो यही कार्बनमा जोडिन्छ OH होइन। यो OH कसरी भयो भनेपछि यहाँ यो एचले यो ओसँग रियाक्सन गरेर, मतलब कि यो ओले यो एचसँग बोन्ड बनाउँछ, यहाँ बस्छ र यहाँ के बच्छ भनेपछि CCl3 बच्छ होइन, CCl3 बच्छ। यो यहाँबाट CCl3 बचेको पनि यहाँ गएर टाँसिन्छ है, यहाँ गएर टाँसिन्छ, यहाँ गएर टाँसिएको पनि छ हेर्नुहोस् है यतापट्टि मजाले। अनि यसलाई के भन्छ? क्लोरिटोन भन्छ, बुझ्नुभयो? क्लोरिन भन्छ। यो चाहिँ हिप्नोटिक ग्यास हो। ल यो चाहिँ केमिकल प्रोपर्टीहरू भयो है। अब तपाईँहरूलाई चाहिँ टेस्ट अफ क्लोरोफर्म पनि भन्छ। टेस्ट अफ क्लोरोफर्म बना भनेपछि गर भनेपछि कार्बाइल अमाइन टेस्ट भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ एउटा टेस्ट छ, त्यो चाहिँ यसरी हुन्छ है। हेर्नुहोस्, कार्बाइल अमाइन टेस्ट भनेको चाहिँ क्लोरोफर्मलाई चाहिँ होइन अमाइनसँग रियाक्सन गर्ने, प्राइमेरी अमाइनसँग रियाक्सन गर्ने र त्यहाँबाट चाहिँ के भन्छ भने चाहिँ आइसोसाइनाइड भन्छ है। यहाँ हेर्नुहोस्, आइसोसाइनाइड बनाएको छ होइन। CHCl3 भनेको के हो? क्लोरोफर्म हो। CS2 यो C2H5 भनेको चाहिँ CH3 CH2 NH2 भनेको चाहिँ यो हो, C2H5 हो है। त्यो यो सर्ट फर्ममा C2H5 र NH2 लेखाएको छ होइन। प्राइमेरी अमाइन र क्लोरोफर्म रियाक्सन भएपछि के बन्छ? आइसोसाइनाइड बन्छ। यो चाहिँ टेस्ट अफ के हो? क्लोरोफर्म हो है, टेस्ट अफ क्लोरोफर्म हो। यसले चाहिँ अब हामीले यसले यदि होइन सेकेन्डरी अमाइन अथवा टर्सरी अमाइन राख्यौँ भनेपछि त्यहाँ के हुन्थेन? रियाक्सन हुन्थेन है। त्यही भएर यसले के गर्छ? ओन्ली प्राइमेरी अमाइनसँगै मात्रै यसले के गर्छ? आफ्नो टेस्ट दिन्छ। त्यही भएर यो क्वेसन इम्पोर्टेन्ट छ, इक्जाममा पनि सोध्छ है। आइसोसाइनाइड बनाउँछ। अरू तपाईँ यो बाई प्रोडक्ट नलेख्दा नि हुन्छ, बाल भएन, ठिक छ। ओके, के भन्छ? Ethyl amine gives ethyl isocyanide होइन, यो हो। इथाइल अमाइनले चाहिँ के दिन्छ? आइसोसाइनाइड दिन्छ भन्ने चाहिँ मेन कुरा हो है। अब इम्पोर्टेन्ट पोइन्ट फर इक्जाम होइन, यो टेस्टको बारेमा चाहिँ give only by primary amine, यो पनि भन्छ कि तपाईँहरूले यो प्राइमेरी अमाइनले मात्रै दिन्छ, तपाईँको सेकेन्डरी र टर्सरी अमाइनले चाहिँ दिँदैन है टेस्ट। यहाँ त्यही लेखेको छ, secondary and tertiary amine does not होइन, do not give this test है। प्रोड्युस अ ब्याड स्मेल, जो एट ब्याड स्मेल होइन, एकदम बकवास घटिया चाहिँ के भन्छ, स्मेल दिन्छ। Use as a test for primary amine, primary अमाइनको टेस्टको लागि चाहिँ यसको युज हुन्छ क्लोरोफर्मको है।
ल हो, यो अब माथिको क्वेसनहरू थियो है, अघि माथिको क्वेसनहरू थियो, त्यो क्वेसनहरू चाहिँ यो सल्युसन हो है। यहाँ के छ क्वेसन हेर्नुहोस्, अब क्वेसन हेर्नुहोस्, इक्जाममा तपाईँहरूको सोध्ने what is chloroform भनेर सोध्छ। Write its IUPAC and molecular formula है, युपिएससी नेम र के गर्छ, युपिएससी नेम र मोलिकुलर फर्मुला भनेर सोधेको छ तपाईँहरूको। यहाँ हेर्नुहोस्, chloroform is a colourless heavy sweet smelling organic compound. IUPAC नाम चाहिँ यसको ट्राइक्लोरोमिथेन हो र CHCl3 यसको के हो, मोलिकुलर फर्मुला। मजाले आउँछ यति तपाईँहरूलाई चाहिँ। अब डिस्क्राइब the laboratory preparation हामीले गरिसक्यौँ होइन, यो ल्याबोरेटरी प्रिपरेसन गरिसक्यौँ। एक्सप्लेन the haloform reaction. अब यो हेलोफर्म रिएक्सन भनेको चाहिँ के के केसँग चाहिँ रिएक्सन गर्छ भनेर चाहिँ त्यसको हामीले पनि गरिसक्यौँ होइन, यो पनि गरिसक्यौँ, माथि छ है ब्लिचिङ पाउडर के के भनेर त तपाईँलाई चाहिँ माथि भनिसकेको छु मैले, त्यो गरिसकेको छु होइन सबै। अनि तपाईँहरू चाहिँ यसका फिजिकल प्रोपर्टीहरू यो हेर्नुहोस्, फिजिकल प्रोपर्टीहरू के के छन् भने चाहिँ यो चाहिँ के हुन्छ, कलरलेस हुन्छ है, स्विट स्मेल हुन्छ होइन, बोइलिङ पोइन्ट यसको 61 डिग्री सेल्सियस हुन्छ होइन, डेन्सर वाटरभन्दा चाहिँ के हुन्छ, बढी डेन्सिटी हुन्छ यसको, insoluble in water but soluble in organic compound होइन, अर्ग्यानिक सल्भेन्टमा के हुन्छ, सल्युबल हुन्छ तर वाटरमा सल्युबल हुँदैन। यो सबैको के हो, फिजिकल प्रोपर्टीहरू है। अब केमिकल प्रोपर्टी हामीले यत्रो गरिसक्यौँ, यो केमिकल प्रोपर्टीहरू पनि गरिसक्यौँ होइन। Why chloroform is store in dark bottle होइन, डार्क बोतलमा चाहिँ यो क्लोरोफर्मलाई किन स्टोरेज गरिन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ पनि बताइसकेँ मैले यहाँ छ क्वेसन होइन, सबै क्वेसन हामीले गरिसक्यौँ। Mention the uses of chloroform. अब युजेस के केमा युज हुन्छ क्लोरोफर्म भने चाहिँ यहाँ हेर्नुहोस् है, use as a solvent for fat होइन, फ्याटलाई के अरे फ्याटलाई सल्युसनको फ्याटलाई हामीले के गर्नु पर्यो भने चाहिँ फ्याटको सल्युसन बनाउनु पऱ्यो भने चाहिँ हामीले क्लोरोफर्मको युज गर्छौँ है यो। अनि रेजिन्सहरू बनाउनलाई होइन, रेजिन भनेको चाहिँ एकदमै गाढा गाढा त्यो रबर टाइपको के गाढा गाढा एकदम हाई भिस्कोसिटी भएको लिक्विड होइन यो रेजिन भनेको। अनि यसलाई रबर बनाउन पनि हेल्प हुन्छ होइन, हेल्प गर्छ क्लोरोफर्मले। अनि त्यसपछि हाम्रो चाहिँ यो एनेस्थेटिक भनेको चाहिँ पेन रिलिज गर्ने कि होइन, जस्तै हाम्रो अपरेसन गर्ने बेला अथवा सर्जरी गर्ने बेला चाहिँ के गर्छन्, यो क्लोरोफर्मले चाहिँ दिन्छन् कि होइन बडीमा, त्यही भएर चाहिँ हामीलाई चाहिँ होइन अपरेसन गर्ने बेला अथवा केही होइन सर्जरी गर्ने बेला चाहिँ दुख्दैन, त्यो किन हो, क्लोरोफर्मको कारणले है। यो युजेस हो यसको। Use in the preparation of refrigerant and chemicals होइन, रेफ्रिजरेन्ट अथवा केमिकल्सहरू बनाउन पनि यसको युज हुन्छ, मजाले सकिन्छ है। अब यसको हार्मफुल इफेक्टहरू के के छ त है, क्लोरोफर्मको हार्मफुल इफेक्टहरू के के छ भन्ने क्वेसन सोध्छ। यो टक्सिक, जति बेला हामीले चाहिँ यसलाई इनहेल गर्छौँ यसलाई टक्सिक हुन्छ, टक्सिक हुन्छ के को लागि, हाम्रो लिभर र किडनीको लागि चाहिँ एकदम टक्सिक हुन्छ है। जब हामीले चाहिँ यसलाई धेरै टाइमसम्म चाहिँ यसलाई हामीले चाहिँ के गरिदियौँ भने, अहिले हामी इनहेल गरिदियौँ भने चाहिँ यसले के गर्छ, हाम्रो पुरै होइन हाम्रो जुन हाम्रो चाहिँ यो सेरेब्रल छ नि होइन, त्यो अनकन्सियस हुन्छ कि हाम्रो सेरेबेलमलाई चाहिँ यसले लास्ट इफेक्ट गर्छ र हामीले एकदम अनकन्सियस हुन्छ, हामी बेहोस हुन्छौँ कि है, र त्यो लेखाएको छ त्यहाँ होइन। Distinguish between chloroform and carbon होइन टेट्राक्लोराइड। क्लोरोफर्ममा चाहिँ CHCl3 हो र टेट्राक्लोराइड, कार्बन टेट्राक्लोराइड भनेको चाहिँ CCl4 हो। अब तिनीहरूमा चाहिँ के फरक छ भने चाहिँ यहाँ हेर्नुहोस् है, CCl3मा चाहिँ के हुन्छ, कन्टेन हाइड्रोजन होइन, तर कार्बन टेट्राक्लोराइडमा चाहिँ हाइड्रोजन हुँदैन है। अनि does not give carbolamine test होइन, CCl4ले चाहिँ के गर्दैन, कार्बोलामाइन टेस्ट दिँदैन होइन, अनि क्लोरोफर्मले चाहिँ दिन्छ। यो चाहिँ यिनीहरूको डिफ्रेन्ट बिट्विन है। अब तपाईँहरूलाई चाहिँ फोस्जिन ग्यासको बारेमा चाहिँ सर्ट नोट लेख्नु भन्छ होइन, तपाईँको चाहिँ मजाले सक्नुहुन्छ। फोस्जिन भनेको के हो, फोस्जिन भनेको एउटा पोइजनस ग्यास हो होइन, जब क्लोरोफर्म होइन क्लोरोफर्म के अरे एयरसँग एयरको कन्ट्याक्टमा आउँछ र यो बन्छ भनेर चाहिँ हामीले लेख्नुपर्छ। तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ मजाले है। यो चाहिँ अब यति छ हाम्रो है। आज यो क्लोरोफर्मको बारेमा एकदम लामो भयो तर एकदम डिटेल भयो कि तपाईँहरूले चाहिँ यति पढ्नुभयो भने तपाईँहरूको चाहिँ अब मार्क्स छुट कहीँबाट मतलब मिस हुँदैन के क्लोरोफर्मबाट आउने क्वेसनहरू, बुझ्नुभयो? ल यति पढ्यो भने तपाईँले चाहिँ क्लोरोफर्म फिनिस है। ल आजको भिडियोमा यति। तपाईँहरूले चाहिँ अरू कुनै होइन टपिकमा भिडियो चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ओके, अर्को भिडियोमा भेटौँला, बाई बाई।